मान्छे राष्ट्रिय फेसबुकमा हाल्ने हो त।
आज मिति 2076 साल 30 गते गरिएको श्री दिपेन्द्र माध्यमिक विद्यालय सगलाको नवगठित विवेशका ज्येष्ठ सदस्य श्री झलबहादुर शाहीको अध्यक्षतामा बैठक बसी तफसिलमा उपस्थित सदस्यहरूको सहभागितामा विभिन्न विषयमा छलफल गरी निर्णय निर्णयहरू पारित गरियो।
अब
उपस्थिति झलबहादुर शाही, शशिराम गौतम, जनबहादुर सिंह, योगेन्द्र बहादुर सिंह, मुक्त सरादुका, प्रेमकला महतारा, हितेन्द्र बहादुर सिंह बुद्धिजीवीबाट, भगवती उपाध्याय चन्द्रदाता, चन्द्रदेव शाह शिक्षक स्टाफबाट है। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुनाव सम्बन्धमा निर्णय नम्बर 1 प्रस्ताव नम्बर 1 उप छलफल गर्दा व्यापक छलफल गर्दा शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छनौटका लागि नियम
नियम 12 होला।
को खण्ड क, ख वा ग मध्येबाट सहमति भई श्री जनकबहादुर सिंहलाई अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरियो। अनि शिक्षक अभिभावकको सङ्घको गठन सम्बन्धमा प्रस्ताव नम्बर 2 छलफल गर्दा विद्यालय व्यवस्थापन समितिद्वारा शिक्षक अभिभावक सङ्घको गठन गर्नुपर्ने भएकोले मिति 2076 साल पुस 10 गते शिक्षक अभिभावक सङ्घका लागि विवशको मिटिङ बस्ने निर्णय गरियो। आजको अब यस दिपेन्द्र माध्यमिक विद्यालयलाई शैक्षिक, भौतिक, आर्थिक समग्र विकासको लागि परिवर्तन गर्ने नयाँ मुहार, नयाँ जोस जाँगरका साथ यहाँहरू आज मनोनयन हुनुभएको छ। यहाँलाई आभार बधाई व्यक्त गर्दै हाम्रो यस गाउँपालिका बारीकोट गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यूबाट सर्वप्रथम जनबहादुर सिंह, त्यसपछि क्रमशः विविध सदस्यहरूलाई अभिभावक गरिदिनु हुन हार्दिक अनुरोध।
उठेर लगाउँदा पनि हुन्छ नि।
उठेर लाउन उठेर
नपुग्ने भइकन।
ठ्याक्कै भेटाउनु भयो। यहाँ चाहिँ कति दिनदेखि
अब
अरू यता हुनुहुन्छ त? वरिष्ठ त तपाईँ हो त आजको।
खानु लाग्यो
अरू सबैले लगाइदिनु पर्यो।
लगाइदिए भयो सबैमा।
होइन, सबैले म लगाउनु अहिले भ्याउँदैन क्या।
लगाइदिए
हामी सबैले उतातिर लगाउनु पायो हुन्थ्यो क्या त?
अरूलाई लगाउने भएपछि
नै सबैले लगाइदिनु पर्यो नि, सदस्यमा सबैले
ए सबैले चाहिँ बधाई। होइन, अध्यक्षमा लगाउनु तपाईँको
हो त्यो हो क्या।
तपाईँहरू लगाउनु, अध्यक्ष लगाउनु भयो नि, म लगाउने।
सबैले लगाउने पो हो त अनि हो त्यो हो क्या।
त्यही त अब।
उहाँ
सबैले अध्यक्ष लगाऊ अब।
अब हाम्रो अध्यक्षबाट भोट काटी 10 गते हुने त भयो मिटिङ होइन।
त्यो त भयो त अनि।
सबै दादा लगाएको त भयो।
त्यसै हान्दै।